हेलो एन्ड नमस्ते गाइज, it's me person Acharya. म सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि अहिले चाहिँ हामी जाँदैछौँ निजगढ। यता चाहिँ मेरो बहिनी, यता चाहिँ राइडर पूनम। हामी टक्क लाएर निजगढ जाँदैको होइन। अब घर बसेको बेलामा यस्तो बोरिङ जस्तो लागेको त्यो भएर चाहिँ रक्सी गएकोले भ्यू टावर जाँदैछु। भ्यू टावर तपाईँहरूलाई भ्यू टावर पनि देखाउँछु। चलाइरहेको थिएँ, म चलाउँछु दिनै पऱ्यो अब जसको स्कुटर त्यसलाई त त्यही भएर दिएर चाहिँ अब पछाडि बसिरहेको छु मस्तसँगले है। अब चाहिँ हामी यहाँबाट 12 किलोमिटर हो निजगढ। अनि त्यहाँबाट चाहिँ
चाहिँ हामी यहाँबाट राइटतिर लागेपछि चाहिँ अनि भ्यू टावरको जाने बाटो आउँछ। हेर्दै गर्नु होला बिस्तारै, यस्तो राम्रो भ्यू हाम्रो त निजगढ, हाम्रो निजगढ, राम्रो निजगढ।
हामी जानुपर्ने। यहाँबाट चाहिँ टक्क यही बाटो जानुपर्ने हो। यहाँबाट चाहिँ माथि गएपछि एउटा प्रणामी मन्दिर आउँछ, अनि त्यहाँबाट चाहिँ हामी लेफ्टतिर छिर्नुपर्छ होइन। अनि लेफ्टतिर छिरेपछि चाहिँ भ्यू टावर पुगिन्छ, निजगढ चाहिँ सबै देखिन्छ होइन। हामी चाहिँ भ्यू टावर जाँदैछौँ आज, हेर्दै गर्दै गर्नु होला।
पछाडि त टन्नै भयो गनेको राजनले 200 कति मुठा उखेर छ। अनि मैले होइन राजनले मैले भन्दा 11 मुठा बढी उखेर थिएँ कि, 11 मुठा बढी उखेर थियो। अनि त्यहाँबाट विद्याधरलाई सोधेँ मैले।
हाम्रो चाहिँ आइकन पनि आँप खाने कार्यक्रम हुँदैछ। ठुलो काँचो आँप होइन,
अलिअलि पाकेकै छ, 50%।
50-50। चाहिँ हामी यहाँबाट पनि अब भ्यू टावरको लागि निस्किसक्यौँ। यता चाहिँ ठुलोबाबासँग धेरै पछि मुलाकात भइसक्यो होइन, एकदम गुड।
हेलो बोस, के छ यार?
यता चाहिँ पछाडि दिदी चाहिँ पछाडि होइन, दिदी दुइटा बहिनी पछाडि, अनि ठुलोबाबा भाइ म चाहिँ टक्क लगाएर हामी डिस्कभरीमा होइन, डिस्कभर गर्न हिँड्दैछौँ। हेरौँ आज के के डिस्कभर हुन्छ। रोकिएको हामी हावा कम भएन। यो टायर चाहिँ पुरै यस्तो भइसकेको रहेछ, अनि त्रिपल लोड थियो माथि। अब हावा हालेर जानुपर्छ। उताबाट ठुलो बाटो चाहिँ बन्द भएर यताको बाटोको अवस्था चाहिँ यस्तो रहेको छ होइन। निजगढ प्रख्यात भनेको चाहिँ हाम्रो बनानाको लागि हो, केराको लागि। सरर है सरर, केराबारी हुँदै सरर। एउटा केराबारी भनेर त कता मोरङतिर पनि पर्छ होइन। यो चाहिँ हाम्रो बाराको केराबारी हो।
कोसी कटेपछि
कोसी कटेपछि होइन कि भाइ, त्यो ठाउँको नाम के पो भन्थ्यो?
कोसी कटेपछि त भान्डाबारी।
कोसी कटेपछि त भान्टाबारी। यस्तो दामी मौसम छ नि होइन, घाम लागेको छ टक्क लाएर।
भ्यू टावर देखिन्छ है यहीँबाट।
हामी जाने भ्यू टावर चाहिँ कता हो भन्दा यतैबाट माथि त्यो डाँडा टपमा जानुपर्छ कि हामी। अब हामी चाहिँ यो टपमा चाहिँ यस्तो तराईमा बसेर चाहिँ भ्यू टावर हो होइन। पहाडतिर चाहिँ भ्यू टावर खासै कमै मात्रामा देखिन्छ। कहाँनिर छ? ए उहाँ माथिको रातो त्यो चाहिँ भ्यू टावर हो। मैले यहाँ आएर चाहिँ अब मेन बाटोमा जोडिसकेको छ। अघि चाहिँ अलिकति बाटोले गर्दा चाहिँ हामी उताबाट घुमेर आएको हो, कच्ची बाटोबाट। टक्क लाएर यो चाहिँ ठुलो बाटो।
सुन सोध्न, हावा कस्तो छ?
हजुर, हावा कतिको छ पछाडि टायरमा?
हावा छ कि छैन यसमा?
हाई गर पुनो।
कम छैन नि, कमै छ।
कमै छ होइन, हिँड्नु न, यसलाई थाहा नै हुँदैन, कमै छ भन्छ तिमी। कस्तो लागिरहेको छ भ्यू टावर जानु पाउँदा?
राम्रो होइन क्या, सेन्टिमिटर क्या दामी छ क्या भन्नु न।
दामी। भ्यू टावर चाहिँ ऊ त्यो माथिको है, यो माथिको भ्यू टावर पुग्नुपर्ने हो हामी। तर अहिले चाहिँ हामी भ्यू टावरको यहाँ उकालो चढ्न थालिसक्यौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ माथि चाहिँ भ्यू टावर। जाँदै गर्नु सर र माथि है। अब यहाँबाट जानुपर्ने, त्यहाँ माथिको चाहिँ खतरा मोड छ, भाइले भ्लग बनाउँछ, अब हेर्दै गर्नु होला।
अघि हामी फेरि माथि पुगेर फर्केर आएको है, भिडियो नभएर।
अब यो उकालो देखाउन थालेको तपाईँहरूलाई उकालै भएन कि, त्रिपल लोडमा पनि यो बाइकले तान्दो रहेछ तान्दो रहेछ होइन।
फेरि
तर एकदम पिकअप छोडिसके जस्तो हुने कि। सरर है गेटबाट माथि सिधा माथि हौ,
र ल है, यस्तो टर्निङ, बबाल टर्निङ।
यस्तो ठाडो उकालो छ, तल देखाइदिएन ओह्रालो छ।
तर माथि जाने हो अब।
सर माथि आइपुग्यौँ अब। चाहिँ गोलघर, हाम्रो निजगढको गोलघर, भ्यू टावर जे भने नि एउटै हो हाम्रो। हेलो हेलो, ल ल अब सर हिँड्दै जाने माथिसम्म।
हामी चाहिँ सर्टकट बाटो अप्नाएर जाँदैछौँ माथि भ्यू टावर हेर्न। कस्तो फिल भइरहेको त गाइस?
यहाँ हिँड जाउँ। बुनु कस्तो लागिरहेछ यतिमै? तिम्रो घर कहाँ रे? झापा जाते हो। यस्तो छ बाटो, अझ त्यही पनि हामी बाटो बाटो हिँड्ने होइन कि, पुरै यस्तो यस्तो डाँडाबाट। हजुर उ त्यो माथि के त्यही हो, भ्यू टावर चाहिँ त्यही हो। बिजोग रमाइलो छ है। भाइ कस्तो लागिरहेको तँलाई? हाई गर्मी कस्तो लाग्यो अरे? किन?
हिँड्न नसकेर तान्नु पऱ्यो गलालाई जस्तो। गलालाई त भारी चाहिन्थ्यो, मलाई त भारी नहुँदा।
मलाई म आफै भारी भएको थियो भने।
खाएको छ बसेको छ अनि के छ र, यस्तै त हो नि। यहाँबाट चाहिँ गाडी हिट भयो भने सेलाउने ठाउँ हुन्छ नि पाहाडतिर, त्यस्तै छ यता चाहिँ प्रतीक्षालाई मान्छे सेलाउनुलाई। म चाहिँ एकछिन बसेर जान्छु अब। अब यहाँबाट चाहिँ अलिकति अझै चढ्न बाँकी छ, आधी चाहिँ हिँड्ने हो। कसरी तान्ने तँलाई? यहाँबाट हामी आएको ठाउँ चाहिँ उहाँ तलबाट हो बाटो चाहिँ यस्तो छ। अब हामी चाहिँ यहाँबाट सर्टकट बाटो हुँदै जाने हो, ऊ त्यो भर्याङ हुँदै यस्तो छ। हुन्छ टक्क लाएर निजगढको भ्यू टावरबाट। यहाँ माथि आइपुग्दा मान्छे गलेर हैरान हुने चाहिँ। उता पारी पारी देखेको चाहिँ रतनपुर लालहरू है। यहाँबाट चाहिँ टक्क निजगढ। यो जङ्गल देखेको यो जङ्गल पारी चाहिँ चपुर हो, फेरि 19 किलोमिटर उता। चाहिँ टक्क लाएर निजगढको फेमस बद्री मोमो खाएर चाहिँ अब हामी जान्छौँ चपुरतिर।
फाइनली गाइस हामी फर्किँदैछौँ अब रफ्तार तेज रफ्तार।
फाइनल्ली अहिले चाहिँ घर पनि आइसक्यौँ है। अनि घर चाहिँ आइपुग्यौँ। म चाहिँ अघिल्लो दिन रक्सौल गएको थिएँ होइन, अनि खालि तँ मात्रै घुम्छस् भनेर जस्तो कुरा गरेको दिदीले जाउँ भनेर चाहिँ निजगढ भ्यू टावर गएर आइयो होइन आज। अनि तपाईँहरूलाई आजको भ्लग के कस्तो लाग्यो होइन, राम्रो लाग्यो भने मिठो प्रतिक्रिया दिएर जानु होला है त।